कालदेखि अकुशल कर्म सञ्चित गरेको बलले संसार चक्रमा असङ्ख्य परिक्रमा गरी सहनै नसकिने दुःख भोगिरहेका सम्पूर्ण प्राणीहरूमा त्यस दुःखबाट उन्मुक्ति पाउने सद्ज्ञानका द्वारहरू खुलियोस् अनि कुनै शत्रुप्रति क्रोध नजागियोस् र कुनै मित्रप्रतिको राग पनि नहोस्, मात्र उपेक्षाको भावना चित्तलाई एकाग्रता गर्न सकियोस् र जसको माध्यमबाट प्रज्ञाको द्वारहरू सहजै तरिकाले चाहिँ ढकढकाउन सकियोस्। अनि पञ्चविषहरूलाई पञ्चज्ञानको दबाई लगाएर सम्पूर्ण प्राणीहरूले धर्मताको बोध गर्न सकियोस्। रोग, ग्रह, गरिबी, झै झगडाहरू सबै शान्त भएर सम्पूर्ण ठाउँमा मङ्गलै मङ्गलले भरियोस् भन्दै आउँदै गरेको भगवान बुद्धका जन्मोत्सव तथा बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण महानुभावहरूलाई बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हृदयदेखि नै बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तर यसरी शुभकामना दिँदै गर्दाखेरि कता कता मनमा एक खालको चिसो हावा अनि कता कता काँडाले घोचिरहेको जस्तो उच्च भइरहेका ती पहाडहरू पनि कता कता भासिँदै तलतिर गइरहेको जस्तो अनि समुद्रमा पुगेर त्यो हिरालाई देखिसके तापनि देखेर पनि हातमा गिटी बोकेर फर्किरहेको जस्तो दृश्यहरू मेरा आँखाले कैद गरिरहेका छन्। किनभने करोडौँ मानिसहरू अर्थात् विश्वका यति धेरै मानिसहरू भगवान बुद्धलाई श्रद्धा गरी शिरोपार गरी उहाँका उपदेशहरू खोजी खोजी अध्ययन गरेर त्यसलाई चिन्तन गरेर त्यसलाई मनन गरेर जीवन सार्थक बनाइरहेका छन्। र यो नेपाल यस्तो पवित्र भूमि हो जहाँ भगवान बुद्धले जन्म लिनुभएको छ भनेर ती विदेशीहरू नेपाल आएर चाहिँ एउटा हर्षित हुने गरेको त्यो हामीले देख्न पाउँछौँ। तर विडम्बना, हामी त केवल भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो, Buddha was born in Nepal, यति नारा लगाउन त एकदमै सिपालु छौँ, तर नाराले मात्र जुन अहिलेसम्म विदेशीहरू र सम्पूर्ण एउटा मानिसहरूले जसरी नेपाललाई एउटा यति उच्च सम्मानका साथ जुन भगवान बुद्ध जन्मिनु भएको देश भनेर चाहिँ उनीहरूले श्रद्धा गरिरहेका छन्, कदर गरिरहेका छन्। र यो अस्तित्वलाई चाहिँ दीर्घकालीन रूपमा जोगाउनको निमित्त यो भगवान बुद्ध नेपालमा जन्मेको मात्र हो भनेर नारा लाउँदैमा जोगिनेवाला छैन। नारा लाउँदै गर्दाखेरि हामी माझ रहेका कयौँ ताराहरू गुमिरहेका छन्, तर हामी निन्द्रामै छौँ, अझैसम्म होस खुलेकै छैन। यति मस्त निन्द्रामा छौँ हामी। आफ्नोमा रहेका ती हिराहरूलाई खोजी खोजी लगिरहँदा पनि हामी चाहिँ के हो भने अरूमा भएको गिटा बालुवाहरू चाहिँ यो हिरा हो भन्दै त्यो लिनको निमित्त चाहिँ तत्पर भएर त्यसमै समय व्यतीत गरिरहेका पाउँछौँ। तर दीर्घकालीन रूपमा जुन पुस्तौँ पुस्तौँदेखि चाहिँ एउटा रहिआएकालाई अझै पुस्तौँ पुस्तौँसम्म चाहिँ रहनको निमित्त र यो नेपालको एउटा पहिचान जुन अस्तित्व र जसले शिर उच्च बनाएको छ र जसको माध्यमबाट विश्वका मानिसहरूले एउटा शान्ति प्राप्त गरिरहेका छन् र त्यो शान्ति प्राप्त जुन गर्ने माध्यम र त्यस्ता खालको शिक्षा दिनुहुने जुन महान भगवान बुद्ध भने हाम्रो देशमै जन्मिनु भएको हो। त्यसैले गर्दाखेरि तपाईँ हामी यी कुराहरूमा चुकिनु भएन। अबदेखि हामीले यसरी दीर्घकालीन रूपमा अस्तित्व जोगाउनको निमित्त नारा मात्र होइन, भगवान बुद्धले दिनुभएका सारा उपदेशहरूलाई हामी सम्पूर्ण नेपालीहरूले अध्ययन गरेर, परीक्षण गरेर, अनुसन्धान गरेर त्यसमा वास्तविक जुन प्रुफ भएको प्रमाणित कुराहरू, यथार्थ कुराहरूलाई चाहिँ आफूले पहिला ग्रहण गर्ने, बुझ्ने र अरूलाई पनि बुझाउन सक्यो भने मात्र चाहिँ के हो भने साँच्चै के हो, भगवान बुद्ध जन्मिनु भएको देशमा जन्मिएका मान्छेहरू पनि यतिसम्मको चाहिँ एउटा विद्वान रहेछन् र उहाँहरूबाट नै हामीले यस्ता खालका शिक्षाहरू लिनुपर्छ भनेर कैयौँ मानिसहरू अझै पनि हामी माझ श्रद्धा विश्वासका साथ आउने जुन बाटोहरू हामीले खुलाउन सक्छौँ। त्यसैले गर्दाखेरि सबैजनाले यी कुरालाई चाहिँ मनन गर्नु भएर भगवान बुद्धको उपदेशहरू खोजी खोजी अध्ययन गर्नुहुन अनुरोध पनि गर्न चाहन्छु। यो किनकि यो सबैको लागि सम्पूर्ण प्राणीहरूको निमित्त अपरिहार्य एउटा असल शिक्षा जो चाहिँ महासुखको जुन भोग गर्न चाहिँ उपयुक्त बनाउने खालको चाहिँ एउटा शिक्षा छन्। यो कुरालाई चाहिँ हजुरहरूले मनमा राख्नुहोला, बुझ्नुहोला भन्न चाहन्छु।